घोडालाई टाँगामा यस्तो पट्टी लगाइदियो भने त्यसले ठाउँमा पुर्याउँछ। मान्छेले टाँगाको लगायो भने, यो पट्टी लगायो भने सडकमा पुग्दो रहेछ, त्यो ड्याममै ढल्दो रहेछ क्या, हेर्नुहोस्, त्यसलाई बानी हुँदैन नि। त्यस कारणले यस्तो किसिमको महत्त्वाकांक्षा कि मैले भनिसकेँ, मियाकी के अरे मुर्गीकी ज्यान गई मियाको स्वाद नै आयो। जतिसुकै पार्टीको जिम्मेदारी दिए पनि त्यसमा स्वादै आएन। नजर छ प्रधानमन्त्रीमा, त्यो टाँगा लागेको कारणले सडकमा जाने काम भयो। यस्तो खालको स्थिति त्यहाँ देखा पर्यो। मैले भन्दै थिएँ कि अब त्यसो कारणले के गर्ने त भनेर उहाँहरूले अरू त उपाय छैन, सहमतिको कुराबाट त केही आउनेवाला छैन, सहमति त हर मामलामा गरिसकिएको छ, हर विषयमा। त्यस कारणले अब एमालेभित्र दुईटा चिरा छ, एउटा पक्षलाई लिएर ओलीलाई लिएर कमरेड केपी शर्मा ओलीलाई लिएर चाहिँ माधवलाई ढाल्ने कुरा त छैन, उहाँसित त न अध्यक्ष न प्रधानमन्त्री छ। अब माधवजीलाई लिएर केपी शर्मा ओलीलाई अब प्रधानमन्त्रीबाट नै पार्टीबाट नै हटाउने भन्ने अभियानमा चलाउनु भयो। जो पार्टी एकताको म्यान्डेट, पार्टी एकताको सहमति विपरीत उहाँहरूले त्यो कदम चाल्नु। जब यो कदम चालियो हामीले त्यसलाई खबरदारी गरियो, यो गलत कदम हो, यो पार्टी फुटाउने हरकत हो, यसो गर्न हुँदैन भनेर हामीले आवाज उठायौँ। हामीले आवाज उठाउँदै जाँदा त्यो सङ्ख्या बढ्दै गयो, बढ्दै गयो र उहाँहरूले जसरी सोच्नुभएको थियो, कमरेड प्रचण्ड र कमरेड माधव नेपालजीहरू मिलेर पार्टी सचिवालयमा, पार्टी थायी कमिटीमा, पार्टी केन्द्रीय समितिमा र सांसदमा हामीले बहुमत सिद्ध गर्न सकिन्छ। दुईटा पक्ष मिलिसकेपछि यता 60 छँदैछ, अब माधवजीको पनि 15-20% होला। त्यस कारणले त्यो हिसाब किताब गरेर उहाँहरूले 60-65% आफूलाई माथि ठानेर सहकार्य गर्नुभयो। त्यहाँ पनि उहाँहरूले यो पट्टी लाउनु अन्धो हुनुभयो। उता माधव नेपालबाट चाहिँ नि अथवा पूर्व एमालेको एउटा पङ्क्तिलाई यता ल्याएपछि अनि पछि यता माओवादीको पङ्क्ति पनि उता जान सक्छ भन्ने उहाँले त्यो दिमाग आएन। मानिस अन्धो हुने रहेछ भने त्यहाँबाट त्यो कुरा भएन। अनि पछि भैँको टिप्छु भन्दा खोल्तीको पनि गयो। अब नुगेर टिप्नुपर्छ नि, नुगेर टिप्दा खोल्तीको पनि खस्यो। भनिसकेपछि यस्तो खालको परिस्थिति सिर्जना भयो। उहाँहरूले त्यो खालको कदम चाल्नु हुने थिएन। त्यो पार्टी एकताको सहमतिको विपरीत कदम उहाँहरूले चाल्नु र उहाँहरूले करिब करिब जेठ असारतिर पार्टी फुटाउने दिशातिर अगाडि बढिरहनु भएको थियो। जब हामीले आवाज उठायौँ र कहीँ पनि उहाँहरूले बहुमत सिद्ध गर्ने हैसियत भएन, आँटै गर्नु सक्नु भएन। यता गर्नुभयो, उता गर्नुभयो, यसो गर्नुभयो, 6 महिना 1 वर्षदेखिबाट सिग्नेचर क्याम्प गर्नुभयो, पार्टी केन्द्रीय समितिमा सांसदमा उहाँहरूले लास्टमा कति पुर्याउनु भयो त अन्यत्रबाट भएन, अब सांसदबाट सकिन्छ कि भनेर उहाँहरूले त्यो प्रयास गर्नु, त्यहाँ पनि पुगेन। र उहाँहरूले 6-8 महिनामा सिग्नेचर क्याम्पेन गर्दा 83 जना पुर्याउनु भएछ सांसद। त्यो 83 जना मध्ये पनि हामी सबैलाई जानकारी छ, त्यो दोहोरो सिग्नेचर गर्ने पनि कतिपय साथीहरू छन्। उता केपीजीले भने पनि सिग्नेचर गरिदिने, माधव र प्रचण्डजीले भए पनि गरिदिनु के भनिहाल्नु भन्ने गरिदिने, सबै कट्टर त हुँदैनन्। त्यस कारणले त्यस्तो पनि थियो। ल मानौ उहाँ यस्तो 83 जना नै सांसद रहनुभयो भने पनि मलाई लाग्छ त्यो त बहुमत त होइन। अब संसदको सिग्नेचर के गर्न खोज्नुभयो भन्दाखेरि सके बहुमत पुर्याएर केपी शर्मा ओलीजीलाई संसदीय दलको नेताबाट हटाएर प्रधानमन्त्री बदल्ने र पार्टी अध्यक्ष पनि हटाउने उहाँहरूको लक्ष्य थियो। त्यो कुनै हालतमा पुगेन। त्यसपछि उहाँहरूले सहकार्य गर्न कहाँ जानुभयो, साथ लिन कहाँ जानु, प्रतिपक्ष जानुभयो। केपी शर्मा ओलीले राष्ट्र, राष्ट्रियता र विकास र समृद्धिको प्रश्न पक्षमा गरेका योगदानहरू सामान्य जनताले बुझ्ने, त्यो नेताहरूले नबुझ्ने। जनताले बुझ्यो, नेताले बुझेन। मैले यो किन भनिरहेको छु भने उहाँहरूले जब त्यो सिग्नेचर क्याम्पेन गरेर बहुमत पुर्याउन नसकिसकेपछि उहाँहरूले संसदीय दलमा पनि बहुमत पुर्याउन सक्ने स्थिति नभएपछि संसदीय दलमा पनि उहाँले फेस गर्नु भएन, फेस गर्ने हैसियत राख्नु भएन। उहाँहरूले सही बाटो भने के हुन्थ्यो भने संसदीय दलको बैठक बोलाएर केपी शर्मा ओलीजीलाई अल्पमतमा पारेर संसदीय दलको नेता परिवर्तन गर्ने हैसियत उहाँको नपुगिसकेपछि विशेष अधिवेशन बोलाएर संसद विघटन गर्ने बाटो अपनाउनु भयो, चोर बाटो अपनाउनु भयो। त्यो पनि प्रतिपक्षले, विपक्षले सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव पेश गर्ने विशेष अधिवेशनको बोलाउने कुरालाई जायज मानिन्छ। तर आफ्नै पार्टीका नेता र सांसदहरूले आफ्नै प्रधानमन्त्रीलाई संसदीय दलको अविश्वासको प्रस्ताव गरेर हटाउने कुरालाई त्यो नाजायज र अनैतिक मानिन्छ। कि गम्भीर प्रकारको गल्ती भएको हुन पर्यो, अपराध भएको हुन पर्यो। यदि असहमति थियो, अन्तर्विरोध थियो भने पनि आफ्नो पार्टीभित्र समाधान गर्ने हैसियत राख्नु पर्थ्यो। जो पार्टीका नेता, कार्यकारी नेता, पार्टीका वरिष्ठ नेताहरूले पार्टीभित्रका अन्तर्विरोध हल गर्न नसक्ने अनि पछि विपक्षको समेत साथ लिएर चाहिँ अविश्वासको प्रस्तावमा जाने कुरालाई कुनै पनि हालतमा त्यसलाई जायज मान्न सकिन्न। र यदि मानौँ 25% सांसदहरूले विशेष अधिवेशन बोलायो भने बोलाउनु पर्ने हुन्छ, माग गर्यो भने बोलाउनु पर्ने हुन्छ। तर हामी सबैलाई जानकारी छ कि उहाँहरूसित 275 सांसदमध्ये त्यसको 50% 100 न्यूनतम 38 जना हुन्छ। 138 जना कुनै पनि हालतमा उहाँहरूले चाहिँ पुर्याउन सक्ने स्थिति छैन। 6 महिना लाएर 83 जना, त्यो पनि दोहोरो सिग्नेचर गर्ने समेतलाई लिएर जो उहाँहरूले गर्नुभएको छ त्यो उहाँहरूलाई प्रतिपक्षको पनि सहारा, प्रतिपक्षसँग उहाँहरूले आह्वान गर्नुभयो, उसले ठिकै छ तपाईँहरू जानुहोस् हामीले साथ दिन्छ भनिदियो। तर उनीहरूले सरकार ढाल्नलाई साथ दिनेवाला थिए, तर सरकार बनाउनलाई साथ दिनेवाला थिएन। प्रतिपक्षलाई केपीजी प्रधानमन्त्री भए के भयो, अनि प्रचण्डजी भए के भयो, माधव नेपाल भए के भयो, उनलाई त्यहाँ पनि उनलाई पनि स्वाद आउने त थिएन। त्यस कारणले उनले भइरहेको दुई तिहाई बोयको झन्डै सरकारलाई सडकमा ल्याएर पछार्ने, उता राजावादीहरूले राजा आऊ देश बचाऊ भनेर अस्थिरता फैलाउन खोजिरहेका छन्। भइरहेको आफ्नै सरकारलाई ढाडेर सडकमा पछारिसकेपछि सरकार मात्रै जानेवाला थिएन, देशमा अस्थिरता हुनेवाला थियो। अस्थिरता मात्रै होइन, हामीले 70 वर्षसम्म लडेर ल्याएको सङ्घीय गणतन्त्र नै जानेवाला थियो। यो सङ्घीय गणतन्त्रको रक्षाको लागि, राजनीतिक स्थिरताको लागि, सिस्टमलाई बचाउनको लागि त्यो उहाँहरू केपी शर्मा ओलीजीले चालेको कदम, जो संसद, त्यस्तो संसद जो आफ्नै सरकारलाई ढालेर प्रतिपक्षको उल्गाइडमा लाएर ढाल्ने त्यस्तो के प्रकारको संसदलाई विघटन गरेर नयाँ ताजा जनादेशमा जाने कुरा त्यो प्रगतिशील कुरा हो, त्यो अग्रगामी कुरा हो। आफ्नै सरकार ढालेर सडकमा पछारेर सिस्टमलाई कोल्याप्स गर्ने कुरा त्यो पश्चगामी चिन्तन। मानिसहरू, कतिपय नेताहरू यो केपी शर्मा ओलीजीले त्यो कदम चालिसे लौ कु भयो, संवैधानिक असंवैधानिक कदम भयो, संसद पुनर्स्थापना हुनुपर्छ, यो के भने बाहिर हल्ला त्यो चलाइयो। अलिअलि सुरु सुरुमा धमिलो पनि पारियो। पुस माघको जाडोमा बाहिर हेर्दा बिहान पख अलि अबेरासम्म घाम लाग्दैन, त्यसले अलि धुन समय भए पनि अलिअलि अँध्यारो अँध्यारो देखिन्छ। जब घाम लाग्दै जान्छ उज्यालो देखिन्छ। अहिले सुरु सुरुमा धमिलो पार्न खोजियो, तर अहिले सुरु अब सबैले देख्न थाले कि अब यो चाहिँ के छ भने अब कुहिरोहरू ढुसीहरू चाहिँ फाट्दै गयो, म अलिअलि उज्यालो सबैले देख्न लागेको देखिन्छ। म देशका धेरै जिल्लाहरूमा, पश्चिमाञ्चलका धेरै जिल्लाहरूमा पश्चिम क्षेत्र धेरै जिल्लाहरूमा देशव्यापीमा म घुमेको छु कि आज देशव्यापी रूपमा बच्चा बच्चाले, सामान्य जनताले पनि बुझ्न चाल्यो कि अब केपी ओलीले चालेको कदम सही छ, यो न्यायोचित छ, अग्रगामी छ। त्यो तुवालो फाट्दै गइरहेको छ। अब साथीहरू आत्तिन थाल्नुभयो। अब सङ्घर्ष कुन प्रकारको गर्ने, छटपटी हुन थाल्यो। शाकाहारी गर्ने कि मांसाहारी गर्ने? शाकाहारी गर्ने कि मांसाहारी? के हो यो शाकाहारी र मांसाहारी? यो भनेको युद्ध र आन्दोलनको धङधङी हो। काशी जाने कुतीको बाटो। आज विकास र समृद्धिको एजेन्डा छ। आज जनक्रान्तिको, जनयुद्धको, जनआन्दोलनको एजेन्डा हो हाम्रो। सबैले हामीले भनेका होइनौँ। कमरेड केपी शर्मा ओलीजी, प्रचण्डजी, माधव निजीले भने होइन। अब राजनीतिक क्रान्तिको एक हदसम्म अन्त्य भयो। अब विकास र समृद्धिको एजेन्डा हाम्रो हो। अब उहाँहरू चाहिँ अब शाकाहारी पनि होइन, मांसाहारी आन्दोलन। यो बाघ बुढो भयो भने फटेङ्ग्राको शिकार गर्छ। अब ठुल्ठुला जन्तु मार्न सक्दिनँ, त्यसपछि अब धाक लाएर खाने, गफ लाएर खाने। त्यसपछि जिल्ला जिल्लामा साथीहरूले यसो छामछुम गर्नुभयो, भएन, सकिएन। जिल्ला जिल्लामा हेर्दाखेरि त तुवालो फाट्दै गयो, कुहिरो फाट्दै गयो, अब उज्यालो हुँदै गयो, जनताले बुझ्दै गए। देशव्यापी पूर्व मेचीदेखि महाकालीसम्म यो देश जनता केपीमय भन्दै गइरहेछ, उभार आइरहेछ। त्यसपछि देशव्यापी रूपका देशभरिका मान्छेहरू जम्मा गरेर गाडी ल्याएर साथीहरूले अहिले तमासा गरिरहनु भएको छ। यो तमासा त एउटा जिल्लामा हुन्छ, केपी शर्मा ओलीको नेतृत्वमा एउटा जिल्लामा कुनै बस पठाउनु पर्दैन, कुनै आह्वान गर्नु पर्दैन केपीजी आउने हो भनेपछि। म त त्यस्तो देखेर आएको छु, म त्यो सम्बोधन गरेर आएको छु, केही छैन। यो हामी पूर्व माओवादीहरूले बेला मौकामा युद्धको धङधङ्गी देखाउने गर्छौँ। अब हामीले छोड्यौँ, हेर्नुहोस्, त्यो काम लाग्दैन भनेर त्यो धङधङ्गी त्यो जमानामा जे गरियो त्यो राम्रो गरियो। जुन जनयुद्ध थियो त्यसले सामन्ती निरङ्कुश व्यवस्थाका चाहिँ तिनी सबै जरा नाङ्ग्रा चाहिँ तहस नहस पार्ने क्रममा ठुलो भूमिका खेलेकै हो। अब शान्तिपूर्ण प्रक्रियामा अझ विकास र समृद्धिको एजेन्डामा आउँदा पनि त्यही धङधङ्गी निकाल्ने कुरा त्यो जायज हुँदैन, त्यो समय सापेक्ष हुन्। सही बाटो मैले भने काशी जाने बाटो, काशी जाँदा कुतीको बाटो हिँड्यो हुँदैन। अहिले विकास समृद्धिको एजेन्डा छ। एकपल्ट माओवादीको नेतृत्वमा 6 दिने आम हडताल र काठमाडौँ घेरा हाल्ने र कब्जा गर्ने भन्यो, त्यसले पूर्व माओवादीलाई ज्यादै नै ड्यामेज गर्यो, थलै पार्यो। किनभने निराश भएर फर्किनु पर्यो। पहिला रिङ रोडमा चेन पनि बनाइयो, हातैमालो चेन कब्जै गर्ने, जति बेलासम्म यो राजधानी कब्जा हुँदैन त्यति बेलासम्म आन्दोलन गर्ने। त्यसपछि खर्च पनि सकियो, त्यसपछि जनता पनि विरोधमा आउन थाले, रित्तो हात फर्कियो। यो अहिलेको आन्दोलन पनि रित्तो हात हो, रित्तो हात हो, केही हुनेवाला छैन। आफ्नो सरकार, आफ्नो 2/3 झन्डै बहुमतको सरकार, विकास समृद्धिको एजेन्डा छ, ढालेर सडकमा जाने मान्छेहरूलाई कसैले पताउँदैन। जनताले म्यान्डेट दिएको विकास र समृद्धिको लागि आज विकास र समृद्धि रोज्ने कि विकास र समृद्धि भनेको पूर्वाधार विकास, आर्थिक विकास, देशमा गरिबी हटाउने र रोजगारी सिर्जना गर्ने यो अभियान हो हाम्रो आज।
माग हो, सुखी नेपाली र समृद्ध नेपालको आजको चाहना हो जो केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको छ। त्यस कारणले हामी त्यो देश जाने कुरा हो। अब लक्ष्य त्यहाँ छ। अब साथीहरू त मलाई थाहा छ, म सबै यो पार्टी एकता गराउनुपर्छ भनेर 6 महिनासम्म भिडेको मान्छे हो। साथीहरूले यस्तो हरकत गर्नु होला भन्ने पनि मलाई लागेको थिएन। अब त पार्टी बचाइयो, हामी त निर्णायक भइयो भनेर हामीहरू पनि अलिअलि हैसियत बढे जस्तो महसुस भयो हामीलाई पनि, बढेछ क्यारे जस्तो लाग्यो। तर साथीहरूले यस्तो गलत गरिदिनु भयो कि घुमाउरो बाटो गरेर त्यो अन्धो भएर लाग्नुभयो। अब एकजनालाई राष्ट्रपति, एकजनालाई पार्टी अध्यक्ष, अर्कोलाई प्रधानमन्त्री। केपीजीले भनिरहनु भएको थियो कि तपाईँहरू प्रधानमन्त्री हुने हो भने अर्को चुनाव पर्खिनुहोस्, म उठ्दैन। तपाईँहरू पार्टी अध्यक्ष हो भने महाधिवेशन जानुहोस्, मङ्सिरमै गर्नु भने अब जेठमा मङ्सिरमा गरौँ, छिटो गर्नु, सहमति गर्ने, सहमतिबाट तपाईँहरू अध्यक्ष हुनुहोस्, को को हुने हुनुहोस्। बखडा झिकेको छ झिकेको छ, पार्टीभित्र पनि उहाँहरूलाई विश्वास छैन। अनि पछि मङ्सिर आयो, होइन तपाईँहरू चैत्रमा महाधिवेशन गर्नुहोस्, कार्यकारी अध्यक्षले अध्यक्ष महाधिवेशन गराउनुहोस्, तपाईँ नै अध्यक्ष हुनुहोस् ल। त्यो कार्यकर्ताको पनि, पार्टीका कार्यकर्ता नेताको पनि विश्वास छैन, उहाँहरूलाई हाताहाती चाहियो। माधव नेपालजी कहाँ गयो? मलाई यहाँ एकजना मित्रले भन्नुभएको छ अलि अस्ति भाषण गरेको कुरा अलिअलि त्यो पनि थप्नु होला भन्नु भने आज थप्नेवाला थिइनँ, तर उहाँले भनेपछि थप्नु पर्ने भयो कि। त्यस कारणले माधवजी कहाँ गयो, फेरि तपाईँ पनि आउनुभयो। अनि जो आउँछ खालि उधारो कुरा गर्छ। मलाई उधारो कुरा गर्ने मलाई हुँदैन, मलाई नगद चाहिन्छ, मलाई क्यासमा चाहिन्छ भन्नुहुन्छ। अब के भन्ने? अब प्रचण्डजी कहाँ गयो, सबै कुरा मिल्छ, मैले गल्ती गरेँ, केपीजीले मेरो गल्ती सच्चाइदिनु पर्यो भनेको मलाई प्रधानमन्त्री दिनु पर्यो, उहाँले त्यसो भन्नुहुन्छ। भने यस्तो प्रकारको उहाँहरू पद प्रतिष्ठामा उहाँ अन्ध हुनुभयो। सायद सम्मान्य प्रधानमन्त्री आए जस्तो छ। त्यस कारणले मैले यहाँहरूलाई के जानकारी गराउँ भने यस्तो प्रकारको हरकत गर्ने हो र त्यसले गर्दा सम्भव भएन। मैले एउटा दुईटा टुक्का हाल्न भन्नुभएको छ मित्रले, त्यतातिर लगाएपछि अलिक कन्ट्रोल हुन्छ कि जस्तो लाग्दछ। र अब तपाईँहरूको नजर बाहिरतिर छ, मैले पनि अब मेरो पनि नजर त्यतैतिर गयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा सम्मानीय प्रधानमन्त्री र आजका प्रमुख अतिथि आइपुग्नु भएको छ। म नै यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक हार्दिक आग्रह र अनुरोध गर्दछु।